हैन? आई भनेको इन्डोनेसिया, जी भनेको जर्मनी, हैन? इन्डोनेसिया, जर्मनी, जी भनेको जर्मनी, यस भनेको साउथ अफ्रिका, एसए भनेर सम्झनु, एसए भनेको साउथ अफ्रिका, किन पाँचवटा हुनु पर्यो नि त, साउथ अफ्रिका। बी भनेको चाहिँ बेल्जियम, डोमिनिकन रिपब्लिका, इन्डोनेसिया, त्यसपछि जर्मनी, त्यसपछि साउथ अफ्रिका र त्यसपछि बेल्जियम, अझै एक वर्ष बस्छन् यिनीहरू। त्यसपछि 2020 जनवरी, 2020 जनवरीदेखि 2021 डिसेम्बरसम्म भनेको भिटेन्स, भिटेन्स भनेको भी भनेको हजुरले टिप्नु होला भियतनाम, भी भनेको भियतनाम, भियतनाम भयो। अर्को चाहिँ टी भनेको ट्युनिसिया, टी भनेको ट्युनिसिया, ई भनेको इस्टोनिया, त्यसपछि यन भनेको ट्युनिसिया भयो, एका ट्युनिसिया, इस्टोनिया, त्यसपछि यन भनेको नाइजेरिया, यन भनेको नाइजेरिया, यन भनेको नाइजेरिया, यस भनेको Saint Kitts and Grenada, Saint Kitts and Grenada. तपाईँले उता पढ्नु भएको थियो नि विश्वको भूगोलमा, विश्वको भूगोलमा चाहिँ तपाईँको दबरासु भनेर यसरी यो चाहिँ सेन्ट किट्स एन्ड नेभिज भनेर पढ्नु भएको थियो नि, हो त्यो चाहिँ सेन्ट किट्स एन्ड ग्रिनाडा भनेर यो चाहिँ अहिले पाँचवटा राष्ट्र आएका छन्। अब यसमा चाहिँ के बुझ्नु पर्यो